नलेज, क्रिएटिभिटी र डिसिप्लिन, शिक्षासँगै संस्कार, अध्ययनसँगै अवसर पनि भन्ने मूल नाराका साथ स्थापना भएको काठमाडौँको मुटु कालीमाटीमा स्थापित भएको काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेट हाम्रो चर्चित एक संस्था हो। यो संस्थामा विगत लामो समयदेखिबाट हाम्रो दक्ष प्राध्यापक, प्राज्ञिक बुद्धिजीवी र उत्कृष्ट कर्मचारीहरूको सहभागितामा सञ्चालित रहेको छ। यस कलेजलाई देशकै उत्कृष्ट कलेजको रूपान्तरण गर्नको लागि प्रतिभावान, क्षमतावान र दक्ष युवा व्यक्तित्वहरूबाट कलेज सञ्चालित रहेको छ। र यो कलेजमा हाम्रो मुख्य नारा भनेकै अनुशासन हो। अनुशासन, विद्यार्थीलाई अनुशासनसँगै शिक्षासँगै संस्कार पनि भन्ने मूल उद्देश्य रहेको छ। र हामीले यो शिक्षासँगै विद्यार्थीलाई नलेज, क्रिएटिभिटी र डिसिप्लिन यो तीनवटा मूल मन्त्रहरूका साथ हामीले विद्यार्थीहरूलाई लामो समयदेखिबाट ज्ञान दिइरहेका छौँ। सृजनात्मक सिकाइ, अनुकूल वातावरण, प्रविधियुक्त ज्ञान र अनुशासनमा रहेर अध्ययन अध्यापन गराउँदै गइरहेको यो कलेजले परिणामलाई पनि उत्कृष्ट नतिजा हात पार्न सफल भएको छ। काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटले युके कलेजसँग एमओयु गरेर आर्टिफिसियल इन्टेलिजेन्स र साइबर सेक्युरिटीको बारेमा समेत विद्यार्थीहरूलाई त्यो कोर्सहरूमा समेत विद्यार्थीहरूलाई हामीले तालिम र प्रमाणपत्र दिने व्यवस्था गरेका छौँ। र यसको मुख्य लक्ष्य र उद्देश्य भनेको नै विद्यार्थीहरूलाई सद्विचार दिने, सद्ज्ञान दिने, अनुशासित बनाउने र यो देश परिवर्तन गर्नको लागि महत्त्वपूर्ण पात्रहरू, महत्त्वपूर्ण विद्यार्थीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। र आफ्नै भौतिक संरचनामा, पारिवारिक वातावरणमा, शान्त सुरम्य ठाउँमा यो कलेज स्थापित रहेको छ। र कलेजले विद्यार्थीहरूलाई सिपसँगै संस्कार पनि र कलेजले विद्यार्थीहरूलाई सिप दिएको छ र हामीले विद्यार्थीलाई सिपसँगै संस्कार र अनुशासनका पनि कुराहरू सिकाइरहेका र सुन्दर भविष्यको कल्पना गरिरहेका छौँ। र विद्यार्थीहरूलाई राष्ट्र, राष्ट्रियता र देशप्रेमको भावनाहरू, राष्ट्र, राष्ट्रियता र देशप्रेमको भावनाहरू जागृत हुनुपर्छ भन्ने भावनाहरू पनि जागृत गरिरहेका छौँ। र राष्ट्र निर्माणको महान अभियानमा विद्यार्थीहरूलाई सशक्त उपस्थित हुनुपर्छ भन्ने हाम्रो अनुभव, हाम्रो चाहिँ एउटा माग पनि रहेको छ। र राष्ट्र निर्माणको महान अभियानमा हाम्रा विद्यार्थीहरूले दक्ष, अनुशासित र सृजनशील नागरिक उत्पादन गरिरहेका छन्, उत्पादित भइरहेका छन् र सृजनात्मक सिकाइका माध्यमबाट समाज रूपान्तरण गरिरहेका छन्। यहाँका काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटका विद्यार्थीहरूले सुन्दर भविष्यको खोजीमा भौतारिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म यस काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटमा आएर आफ्नो विद्यार्थीहरूलाई भर्ना गर्नको लागि सम्पूर्ण अभिभावकहरू, कर्मचारीहरू, शिक्षक शिक्षिकाहरू र आम बुद्धिजीवीहरूलाई म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु, किनकि तपाईँहरू ढुक्कका साथ यहाँ आफ्ना विद्यार्थीहरूलाई दिनुहोस्। हामी उहाँहरूको भाग्य र भविष्य सबल र समुन्नत बनाउँछौँ। र हाम्रो यस काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटमा मन्टेश्वरीदेखि मास्टर डिग्रीसम्मको हाम्रो चाहिँ पढाइ हुन्छ र प्लस टूमा सबै विषयहरू साइन्स, म्यानेजमेन्ट, आर्ट्स, ल फ्याकल्टीका पढाइ हुन्छ भने ब्याचलरमा बिबिएस, बिएसडब्लु र बिसिए पढाइ हुन्छ भने मास्टर डिग्रीमा हाम्रो एमबिएस पनि पढाइरहेको छ। र त्यस कारणले गर्दा म विद्यार्थी भाइ बहिनीहरूमा के अपिल र के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू ढुक्कका साथ, आम अभिभावकहरूलाई ढुक्कका साथ हाम्रो यस कलेजमा विद्यार्थी भर्ना गर्न र असल नागरिक उत्पादन गर्ने दृष्टिमा सहयोग गर्नको लागि म पनि अनुरोध गर्न चाहन्छु। यो सेन्ट्रल स्टेटमा नै किन विद्यार्थी भर्ना गर्ने भन्दा हाम्रो यस सेन्ट्रल स्टेटमा हाम्रो आफ्नै भौतिक संरचना छ। दोस्रो, ल्याबहरू, सुविधा सम्पन्न ल्याबहरू छन्, अत्याधुनिक ल्याबहरू छन् र हामीले युके कलेजसँग पनि हामीले एमओयु सम्झौता गरेका छौँ। र त्यो मात्रै नभएर हाम्रा यहाँ चाहिँ प्राध्यापकहरू बीसौँ वर्षदेखि पढाएका प्राध्यापकहरू छन् जो चाहिँ लामो समयदेखि अनुरोध सेवा गरिरहेका त्यस्ता प्राध्यापक छन्। र अर्को हाम्रो यहाँको उत्कृष्टता भनेको परिणाम हो, रिजल्ट हो। उच्च अङ्क प्राप्त गरेर यहाँका विद्यार्थीहरू सफल भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूलाई एउटा हाम्रो संस्था एउटा सही गन्तव्य र सुरक्षित जीवनको आधार अवश्य बन्न सक्छ। त्यस कारणले गर्दा आम अभिभावकहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु, कलेजले विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञान, पारदर्शी व्यवहारहरू र समूहगत छलफल गरेर पनि हामीले विद्यार्थीहरूका चाहिँ रुचि, अभिलाषा, इच्छा, मनोकाङ्क्षा, भावनाहरू के छन् तिनलाई हामीले उजागर गर्ने गर्छौँ। र यहाँको अर्को महत्त्वपूर्ण कुरा भनेको पारिवारिक वातावरण हो। यहाँ चाहिँ परिवारमा जस्तै विद्यार्थीहरूसँग हामी घुलमिल भएर विद्यार्थीहरूको इच्छा, अभिलाषा, मनोकाङ्क्षा राखेर हामीले तिनीहरूलाई गन्तव्यमा कसरी पुग्छन्, गन्तव्यमा विद्यार्थीहरू कसरी चुम्न सक्छन् भन्ने कुराहरूको हाम्रो कलेजको अर्जुन दृष्टि रहेको छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूको सर्वोत्तम हित भनेको ज्ञान आर्जन गर्नु हो, उनीहरूको ज्ञान नै हाम्रो विद्यार्थीहरूको पहिचान भएको हुनाले हामीले नतिजा परिणाममा चाहिँ उत्कृष्टता हासिल गरेका छौँ। र त्यो अलावा हामीले विद्यार्थीहरूलाई उनीहरूको पारिवारिक अवस्था, सामाजिक अवस्था, यी सबै अवस्थालाई हेरेर हामीले करियर काउन्सिललाई पनि अहिले हामीले विशेष जोड दिएका छौँ। विद्यार्थीहरू कुन विषय पढ्ने, के पढ्ने, कसरी अगाडि बढ्न सक्छ भनेर विद्यार्थीहरू अन्यल भएको अवस्थामा हामीले विद्यार्थीहरूलाई विशेष गरेर यहाँ दक्ष व्यक्तित्वहरू राखेर, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूसित राखेर हामीले चाहिँ उनीहरूलाई करियर काउन्सिलिङमा पनि जोड दिएका हुन्छौँ। र उनीहरूको एकातिर परिवारको इच्छा, अर्कोतिर विद्यार्थीहरूको इच्छा, दुइटैको इच्छा मिल्यो भने बल्ल विद्यार्थी अगाडि बढ्न सक्छ। परिवारको इच्छा एकातिर, विद्यार्थीहरूको इच्छा अर्कोतिर भयो भने त्यो सही बाटो, सही गन्तव्य नहुन सक्छ। त्यस कारणले गर्दा हामीले विद्यार्थी भर्ना गर्दाखेरि पारिवारिक वातावरणमा र अभिभावकका साथमा काउन्सिलिङ गरेर अनि विद्यार्थीहरूलाई हामीले भर्ना गरेका हुन्छौँ। र हाम्रो यो कलेजमा, हाम्रो यो संस्थामा भर्ना भएका विद्यार्थीहरू असल नागरिक बनेर उत्पादित भएका छन्। र त्यस कारणले गर्दाखेरि हामी विद्यार्थी सङ्ख्यामा पनि र परिणामको सङ्ख्यामा पनि, ज्ञानको दृष्टिकोणमा पनि हामी अब्बल रहेको कुराहरू चाहिँ म अनुरोध गर्न चाहन्छु। र यत्रतत्र भौतारिरहनुभएका अभिभावकहरूलाई फेरि यो एउटा के भन्न चाहन्छु भने हजुरहरूको सही गन्तव्य, सुरक्षित जीवनको आधार काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेट बन्न सक्छ। यहाँ चाहिँ हेर्नुहोस्, यहाँको वातावरण हेर्नुहोस्, यहाँको लाइब्रेरीहरू अवलोकन गर्नुहोस्, यहाँका पुस्तकालयका कुराहरू अध्ययन गर्नुहोस् र तपाईँहरूले आफ्नो इच्छा अभिलाषालाई पुरा गर्नको लागि हामी तपाईँको सेतु बन्न सक्छौँ। र तपाईँहरू यो देश निर्माणको अभियानमा सद्ज्ञान, सद्विचार उत्पत्तिको हेतु हाम्रो चाहिँ यो संस्था हुनसक्छ। त्यस कारणले गर्दा तपाईँहरू निर्भीकताका साथ, ढुक्कका साथ म चाहिँ यो सेन्ट्रल स्टेटमा आएर अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।